नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
80% कृषक रहेको मेरो देश नेपालमा के हुँदैछ यस्तो? राज्यले कृषि प्रवर्धन गरिरहँदा, हामी सबै हाम्रै खेतबारीको अन्नबाली खाएर हुर्किरहँदा, हामी सबै हाम्रै खेतबारीको अन्नबालीले स्वस्थ रहँदा यति बेला एउटा अनौठो खबर आएको छ, जुन खबरले हामी सबैको मनमा डर त्रास फैलाएको छ। हाम्रै तराईका खेतहरूमा, हाम्रै तराईका फाँटहरूमा फलेका चामलहरू हामीले खाइरहेका छौँ भनेर हामी कतै भ्रमित त भइरहेका छैनौँ? हाम्रै देशको अन्नबाली, हाम्रै फाँटहरूका, हाम्रै रगत पसिना बगाएका अन्नबाली हामीले खाइरहेका छौँ भनेर भनिरहेको बेला एउटा नयाँ खुलासा भएको छ। चीनबाट भित्रिएको प्लास्टिकको नक्कली चामल बजारमा भेटिन थालेको छ। कहीँ तपाईँको घरमा पनि छ कि प्लास्टिकको चामल? तपाईँलाई थाहै नहुन सक्छ कि तपाईँको घरमा सक्कली छ कि नक्कली छ चामल भनेर। थाहा होस् पनि कसरी? चीनबाट आउने यो चामल बिल्कुल असली चामल जस्तो देखिन्छ। यतिसम्म कि पकाएर खाँदा समेत सक्कली नक्कली छुट्याउन सकिँदैन। सक्कली चामलमा मिसाएर बजारमा बेचिने यो चामल यतिसम्म उस्तै लाग्छ कि यसको रूप, रङ, आकार र यहाँसम्म कि स्वाद समेत उस्तै उस्तै हुन्छ। सायद तपाईँलाई थाहा छैन होला, यो चामल खाँदा तपाईँलाई क्यान्सर जस्ता भयानक रोगहरू लाग्न सक्छन्। तर क्यान्सर भन्दा पहिले तपाईँको पेटको रोग यसले निम्त्याउँछ। एक कचौरा प्लास्टिकको चामल बराबर एउटा पोलिथिन झोला हुन्छ। सोच्नुहोस् त, प्लास्टिक या पोलिथिन खाएपछि तपाईँको पेटको हालत के हुन्छ होला? यो न त पच्छ न त सड्छ नै। नेपालमा पनि यस्तो हानिकारक प्लास्टिक चामल भित्रिएको छ। काठमाडौँ प्रहरी परिसरले सक्कली चामलमा प्लास्टिकको चामल मिसाएर बेचेको आरोपमा सीतापाइलाबाट एक व्यापारी टङ्कप्रसाद शेरचनलाई पक्राउ गरेको छ। चामलमा मिसावट भएको सूचनाको आधारमा प्रहरीले टङ्कको शेरचन ब्रदर्स प्राइभेट लिमिटेडको गोदाममा छापा मारेको थियो। आरटिसी ब्रान्डको चामलको आधिकारिक विक्रेता रहेको शेरचनको गोदाममा 20 केजी तौलको लङ ग्रेन चामल 500 बोरा भेटिएका थिए। प्रहरी प्रधान कार्यालय नक्सालभित्र रहेको 1 नम्बर प्रहरी गणमा खानका लागि भन्दै शेरचनको गोदामबाट चामल ल्याइएको थियो। तर पकाएर खाने क्रममा चिसो भएको भात भुइँमा झर्दा रबर झैँ उफ्रिएको भन्दै उनीहरूले यसबारे बुझ्न काठमाडौँ प्रहरी परिसरमा खबर गरेका थिए। परिसरका प्रमुख एसएसपी छविलाल जोशीले चामलबारे परीक्षण भइरहेको बताएका छन्। शेरचनले प्लास्टिकको चामल ल्याएर सक्कली चामलमा निश्चित परिमाणमा मिसाएर बिक्री गर्ने गरेको आशंका प्रहरीले गरेको छ। तर प्रहरीले छापा मार्दा उनले मिसावट गरेर बेच्ने भनिएको चामल भने गोदाममा थिएन। प्रहरीले पक्राउ गरेका शेरचनमाथि अखाद्य पदार्थ बिक्री वितरण सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसरले प्लास्टिकको भनिएको चामलको गुणस्तर परीक्षण गर्न बुधबार नै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइसकेको छ। विभागका महानिर्देशक सञ्जीव कर्णले परीक्षणको नतिजा सकेसम्म बिहिबार नै आउने जानकारी दिएका छन्। प्लास्टिक चामलका सबै दुष्परिणामबाट बच्नको लागि यो चामलको पहिचान गर्नु अत्यावश्यक छ। अब प्रश्न उठ्छ कि प्लास्टिक चामलको पहिचान कसरी गर्न सकिन्छ? हामी तपाईँलाई बताउँदैछौँ कि चामल कसरी चिन्ने। चमक। जब तपाईँ चामललाई ध्यान दिएर हेर्नुहुन्छ, तपाईँले नक्कली चामललाई सक्कली भन्दा बढी चम्केको पाउनुहुनेछ। आकार। चामल दुई ठाउँमा राखेर हेर्नुभयो भने नक्कली चामलको आकार बराबर हुनेछ, तर सक्कली चामलको भने आकार उही हुँदैन। वजन। नक्कली चामलको वजन असलीको तुलनामा हल्का हुन्छ। बासना। चामललाई पकाउने समयमा सुँघ्नुहोस्। प्लास्टिक चामल पाकिरहेको बेला प्लास्टिकको जस्तो गन्ध आउँछ। कच्चापन। प्लास्टिक चामल धेरै बेर पकाउँदा पनि राम्रोसँग पाक्दैन। माड। प्लास्टिक चामललाई पकाएपछि त्यसको माड जम्छ, तर सक्कली चामलको माड भने जम्दैन। उक्त जमेको माडलाई घाममा राख्नुभयो भने प्लास्टिक जस्तो बन्छ, आगो लगाउनु भयो भने सजिलै बल्छ। यी त थिए कसरी सक्कली र नक्कली चामल छुट्याउने भन्ने केही तरिकाहरू। यीभन्दा अरू धेरै तरिकाले पनि हामीले सक्कली नक्कली चामल छुट्याउन सक्छौँ। अब हामीले तपाईँलाई देखाउँदैछौँ एउटा सनसनी भिडियो। तपाईँ हेर्नुहोस्, यो भिडियोमा नक्कली चामल प्लास्टिकबाट कसरी बनाइन्छ, यो विधि हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
80% कृषक रहेको मेरो देश नेपालमा के हुँदैछ यस्तो? राज्यले कृषि प्रवर्धन गरिरहँदा, हामी सबै हाम्रै खेतबारीको अन्नबाली खाएर हुर्किरहँदा, हामी सबै हाम्रै खेतबारीको अन्नबालीले स्वस्थ रहँदा यति बेला एउटा अनौठो खबर आएको छ, जुन खबरले हामी सबैको मनमा डर त्रास फैलाएको छ। हाम्रै तराईका खेतहरूमा, हाम्रै तराईका फाँटहरूमा फलेका चामलहरू हामीले खाइरहेका छौँ भनेर हामी कतै भ्रमित त भइरहेका छैनौँ। हाम्रै देशको अन्नबाली, हाम्रै फाँटहरूका, हाम्रै रगत पसिना बगाएका अन्नबाली हामीले खाइरहेका छौँ भनेर भनिरहेको बेला एउटा नयाँ खुलासा भएको छ। चीनबाट भित्रिएको प्लास्टिकको नक्कली चामल बजारमा भेटिन थालेको छ। कहीँ तपाईँको घरमा पनि छ कि प्लास्टिकको चामल? तपाईँलाई थाहै नहुन सक्छ कि तपाईँको घरमा सक्कली छ कि नक्कली छ चामल भनेर। थाहा होस् पनि कसरी? चीनबाट आउने यो चामल बिल्कुल असली चामल जस्तो देखिन्छ। यतिसम्म कि पकाएर खाँदा समेत सक्कली नक्कली छुट्याउन सकिँदैन। सक्कली चामलमा मिसाएर बजारमा बेचिने यो चामल यतिसम्म उस्तै लाग्छ कि यसको रूप, रङ, आकार र यहाँसम्म कि स्वाद समेत उस्तै उस्तै हुन्छ। सायद तपाईँलाई थाहा छैन होला, यो चामल खाँदा तपाईँलाई क्यान्सर जस्ता भयानक रोगहरू लाग्न सक्छन्। तर क्यान्सर भन्दा पहिले तपाईँको पेटको रोग यसले निम्त्याउँछ। एक कचौरा प्लास्टिकको चामल बराबर एउटा पोलिथिन झोला हुन्छ। सोच्नुहोस् त, प्लास्टिक या पोलिथिन खाएपछि तपाईँको पेटको हालत के हुन्छ होला? यो न त पच्छ न त सड्छ नै। नेपालमा पनि यस्तो हानिकारक प्लास्टिक चामल भित्रिएको छ। काठमाडौँ प्रहरी परिसरले सक्कली चामलमा प्लास्टिकको चामल मिसाएर बेचेको आरोपमा सीतापाइलाबाट एक व्यापारी टङ्कप्रसाद शेरचनलाई पक्राउ गरेको छ। चामलमा मिसावट भएको सूचनाको आधारमा प्रहरीले टङ्कको सेचन ब्रदर्स प्राइभेट लिमिटेडको गोदाममा छापा मारेको थियो। आरटिसी ब्रान्डको चामलको आधिकारिक विक्रेता रहेको शेरचनको गोदाममा 20 केजी तौलको लङ ग्रेन चामल 500 बोरा भेटिएका थिए। प्रहरी प्रधान कार्यालय नक्सालभित्र रहेको 1 नम्बर प्रहरी गणमा खानका लागि भन्दै शेरचनको गोदामबाट चामल ल्याइएको थियो। तर पकाएर खाने क्रममा चिसो भएको भात भुइँमा झर्दा रबर झैँ उफ्रिएको भन्दै उनीहरूले यसबारे बुझ्न काठमाडौँ प्रहरी परिसरमा खबर गरेका थिए। परिसरका प्रमुख एसएसपी छविलाल जोशीले चामलबारे परीक्षण भइरहेको बताएका छन्। शेरचनले प्लास्टिकको चामल ल्याएर सक्कली चामलमा निश्चित परिमाणमा मिसाएर बिक्री गर्ने गरेको आशंका प्रहरीले गरेको छ। तर प्रहरीले छापा मार्दा उनले मिसावट गरेर बेच्ने भनिएको चामल भने गोदाममा थिएन। प्रहरीले पक्राउ गरेका शेरचनमाथि अखाद्य पदार्थ बिक्री वितरण सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसरले प्लास्टिकको भनिएको चामलको गुणस्तर परीक्षण गर्न बुधबार नै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइसकेको छ। विभागका महानिर्देशक सञ्जीव कर्णले परीक्षणको नतिजा सकेसम्म बिहिबार नै आउने जानकारी दिएका छन्। प्लास्टिक चामलका सबै दुष्परिणामबाट बच्नको लागि यो चामलको पहिचान गर्नु अत्यावश्यक छ। अब प्रश्न उठ्छ कि प्लास्टिक चामलको पहिचान कसरी गर्न सकिन्छ? हामी तपाईँलाई बताउँदैछौँ कि चामल कसरी चिन्ने। चमक। जब तपाईँ चामललाई ध्यान दिएर हेर्नुहुन्छ, तपाईँले नक्कली चामललाई सक्कली भन्दा बढी चम्केको पाउनुहुनेछ। आकार। चामल दुई ठाउँमा राखेर हेर्नुभयो भने नक्कली चामलको आकार बराबर हुनेछ, तर सक्कली चामलको भने आकार उही हुँदैन। वजन। नक्कली चामलको वजन असलीको तुलनामा हल्का हुन्छ। बासना। चामललाई पकाउने समयमा सुँघ्नुहोस्। प्लास्टिक चामल पाकिरहेको बेला प्लास्टिकको जस्तो गन्ध आउँछ। कच्चापन। प्लास्टिक चामल धेरै बेर पकाउँदा पनि राम्रोसँग पाक्दैन। माड। प्लास्टिक चामललाई पकाएपछि त्यसको माड जम्छ, तर सक्कली चामलको माड भने जम्दैन। उक्त जमेको माडलाई घाममा राख्नुभयो भने प्लास्टिक जस्तो बन्छ, आगो लगाउनु भयो भने सजिलै बल्छ। यी त थिए कसरी सक्कली र नक्कली चामल छुट्याउने भन्ने केही तरिकाहरू। यीभन्दा अरू धेरै तरिकाले पनि हामीले सक्कली नक्कली चामल छुट्याउन सक्छौँ।